जिल्लामा यहाँ थोपार तिमीले एक लाख दिएको होइन, एक पैसा दिएको पनि होइन, त्यो मेरो चाहिँ तिम्रो माइतीले दिएको हो नि, माइतीले दियो भने तेरै हो, सानो भए पनि तिमीहरूको हो।
हो।
अनि जेठाले के भन्यो, अनि म निकालिहाल्छु आमा, निकालिहाल्छु, जाउँ न माथि भने एक महिना पछाडि त तेरो छोराले खोजी भने जेठाले 2100 कुटेको छ। अनि यसको नातिनी ज्वाइँले अस्ति दिन पनि यी बुलाकी कोचेर कुटेको छ नातिनी ज्वाइँले, हिजो अस्तिको कुरा पनि। अनि पहिले कुटो के भन्यो भने नि, अनि पहिले चाहिँ मेरो धनी पूर्जा नागरिकता भत्ताको च्याक चाहिँ म सत्य छोडिनँ, पदम स्याङ्जानसँग छ, तपाईँ पनि चिनेको होला नि त मुडेको। अनि त्यहाँदेखि जगत कार्कीले चाहिँ अब जे भने अध्यक्षले बनाइदियो नि त होइन। अनि कति त्यो वृद्ध भत्तादेखि वृद्धे भत्तादेखि वृद्ध भत्तामा लगाएको, त्यही पनि एक सालको चाहिँ दियो मुडेमा। अनि अर्को साल चाहिँ अनि त्यो च्याक चाहिँ उहीँ नै छ, अझै पनि उहीँ नै छ। अनि त्यहाँदेखि पहिलेको चाहिँ दियो, पछाडिको राख्यो। अनि मलाई बडामा मैले चाहिँ म ऋण चलाउन पाउँछु नि त, तिम्रो छँदैछ, म फेरि अर्को खेप आउँदा दिन्छु भनौँ। अनि त्यो च्याक पनि उहीसँगै छ। अनि त्यहाँदेखि पछाडिको पनि दियो। अनि त्यो मेरो च्याक पनि लान्छु नानी, त्यो मेरो पहिलेको पनि दिएन, तैँले बनाएको मैले बनाइदिएको भनेर चप्पै समाएर अनि मैले डेम्मै लडाएर यहाँ बुढी चाहिँ यहाँ लात्ता लाने, बुढाले यहाँ लात्ता लाने, त्यो दिएकै छैन अझै पनि। अनि मैले गर्नु के थिएँ,
अनि प्रहरीहरूसँग जानु भएन? प्रहरीसँग?
अनि एकछिन अनि प्रहरी कहाँ गएँ।
प्रहरीले के भन्यो?
अनि प्रहरीले चाहिँ के भन्यो भने पदम स्याङ्जाको घरसम्म त सर भने नि त, होइन हामीले चिनेको छौँ किन जानु, म ए चिनेको छौँ हामी के जानु भनौँ,
प्रहरीले काम गरेन तपाईँको?
गरेन गरेन गरेन। अनि उनीहरू फोनबाट पुग्छ, मलाई के थाहा होइन। अनि ओह्राउनु अनि जोडी केटी आयो होइन। अनि यो बोजूले कुट्यो भने कहिले कुट्यो कहिले कुट्यो, म चाहिँ नि गर्थ्यौ अझै नि मर्छु भने नि मटिहाल्न नि मटी मट उठे। अब यस्तोमा घर छ, यस्तोमा अब खाऊ यस्तो छ नि त, यस्तो हो त्यहाँ हाल्न त भने बेलाउँदिनँ, बेलाउने तेरो हात कसले समाउँछ भने। अनि त्यो परे केटीहरूले सुनिरहेको छ। अनि त्यहाँदेखि मेरो भत्ता चाहिँ किन हरायो त भन्दाखेरि फागुनको दिनमा अनि कान्छी बुहारीले म सिद्ध पुगेर आउँछु आमा भन्यो नि त। अनि दिन्छ होला दिन्छ होला दिन्छ होला, म त बसिरहेको छु नि त होइन, सर यहाँ गयो त्यहाँ गयो भने भन्दैन। अनि त्यहाँदेखि दिन्छ होला भन्दैछु। अनि त्यहाँदेखि जेठाले धनकुटा बोलायो, छँदैछ जेठा होइन। अनि धनकुटा बोलायो। अनि कान्छी बुहारी ए म त बिर्सिन्छु। अनि कान्छा पनि छ कान्छी पनि छ, माइलो बुहारी माइलो छोरा माइलो बुहारी छ। अनि त्यहाँदेखि अनि लाउरे छोराले पहिले चाहिँ लगेको चाहिँ अनि त्यहाँदेखि माथि घरैबाट है।
ओहो।
अनि त्यहाँदेखि अन्त मङ्सिरमा पुर्यायो, मङ्सिरमा भन्नु बिर्सेँ म त।
यो बुलाकिन त्यही कान्छालाई दिनु लगेर।
अनि त्यहाँदेखि
अनि जानुपर्छ तल माया घरतिर ल।
मेरो सबै थोक लाने जाने नभए जाँदिनँ, दिन्छ जसले दिन्छ, जसले खान्छ त्यसले पाउँछ होइन भाइ, नदिएर भयो त कि मारिहाल्छ कि दिन्छ त, मलाई किन कुर्छ त होइन भाइ?
अब दिँदैन नि त नि,
तपाईँलाई तपाईँको छोराहरूबाट तपाईँ धेरै नै पीडित हुनुहुन्छ।
अब कहाँबाट दिने?
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको उखान तपाईँहरूकै भाषाबाट
हो र
यहाँ झोला धोक्रो यही हो,
बोल्दैछु होइन। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तै आज आमाले यो धोक्रा पनि बोकेर आउनु भइरहेछ र उहाँको छोराको हुनुहुन्छ। तपाईँ
सम्हालिदिनु आमा।
उहाँको सम्पत्ति तपाईँहरूले खाने मात्रै होइन, उहाँलाई पनि समेट्नुहोस् र उहाँलाई स्याहार साकार के गर्ने हो बाँचुन्जेल तपाईँहरूले गर्नुहोस् उहाँले भन्दै हुनुहुन्छ। उहाँ त वृद्ध आश्रम जान्छु भन्ने जस्तो कुरा पनि गर्दै हुनुहुन्छ र तपाईँहरूले जति पनि सम्पत्तिहरू तपाईँहरूले
सबै छोरालाई जाँदिनँ,
सबै थोक चाहिँ चाहियो।
खानुभएको छ
मेरो सबै सबै चाहिएकै छ।
उहाँले भन्दै हुनुहुन्छ उहाँको जति पनि गरगहना थियो उहाँले त्यो माग्दै हुनुहुन्छ तपाईँहरूबाट र तपाईँहरूलाई भोलि श्राप लाग्नेछ। यो दुनियाँले देखिरहेको छ र तपाईँहरू यो दुनियाँ विचित्र नहुनुहोस्, किनभने मेरा पनि आमा हुनुहुन्छ, मेरो पनि दिदी बहिनी छ, मेरो पनि बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, त्यस्तै तपाईँको नि आमा हुनुहुन्छ र उहाँको आशीर्वाद थाप्न निकै नै कठिन पर्छ। भोलिको दिनमा उहाँ नै रहनु भएन भने तपाईँहरूले कसलाई आमा भन्नुहुन्छ? र उहाँ निकै नै भावुक हुनुभइरहेछ र उहाँ यहाँको स्थानीय दिदीसँग पनि म कुराकानी गर्छु, उहाँले के भन्नुहुँदो रहेछ। दिदी स्वागत छ।
स्वागत छ हौ भाइ, नमस्ते।
अनि तपाईँ आदरणीय दर्शकवृन्द, यतिखेर हामी तिनजुरे क्षेत्रमा छौँ र यो तिनजुरे क्षेत्र चाहिँ गुराँसको राजधानी भनिएर चिनिएको क्षेत्र पनि हो। यहाँ चाहिँ पर्यटन क्षेत्र पनि भनेर घोषित गरिएको छ र यहाँ आज हामी बाटोमा आउँदा आउँदै एकजना वृद्ध आमा, 92 वर्षीय आमा रुँदै हामी माझ आउनु भएको छ र एकजना यहीँको स्थानीय दिदीसँग यति बेला उहाँले भलाकुसारी गर्दै हुनुहुन्छ र उहाँ चाहिँ वृद्ध आश्रममा जान्छु भनिरहेको अवस्थामा हामीले फेला पारेका छौँ र उहाँ चाहिँ सकेसम्म हामीले उहाँकै घरमा फर्काउने कोसिस गरेका छौँ र आमाले के भन्नुहुन्छ र यहीँको स्थानीय दिदीसँग हामी केही कुरा कहानी गर्दैछौँ र उहाँले भन्नुभएको छ र जुन दिदी यहाँकै स्थानीय हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने भरिसक्दो हामी घर फर्काउने कोसिस गर्छौँ र आमाले चाहिँ आमाकै जिद्दी, आमाले नै जिद्दी गरिराख्नु भएको छ।
किन हिँड्नु कोटा कोटा यहाँबाट जानु न भाइ, यहाँबाट यहाँबाट।
यति बेला हामी चाहिँ वृद्ध आश्रममा म जान्छु भने जस्तो कुरा पनि गरिराख्नु भएको छ। 92 वर्षीय आमाले उहाँको छोराप्रति उहाँले अहिले गुनासो गरिराख्नु भएको छ। के गुनासो गरिराख्नु भएको छ भने मेरो छोराले कुटपिट गरेर म आज यो ठाउँसम्म आइपुग्नु पर्यो बाबु भन्दै दुःख पोख्दै हुनुहुन्थ्यो र उहाँको राय, उहाँको के हो कुरा त्यो हामी प्रष्ट राख्नेछौँ तपाईँहरूमाझ।
मेरो भाइ
दर्शकबिन, यति बेला आमा र यहीँको स्थानीय दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र योभन्दा अगाडि मैले जति भने जति बोले त्यो कुराहरू तपाईँहरू माझ राखेकै छ र आमाले के भन्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
आउनु भिम भाइ,
आमा नमस्कार, हजुर कहाँदेखि आउनुभयो?
तिनजुरी फेरि
तिन्जुरे फेदी। हजुरको घर कहाँनेरि हो? तिन्जुरे फेदी जौबारी।
जौबारी
हजुर कति वर्षको हुनुभयो?
90 सालमा यो बेला कति साल भन्नु म,
ए 92 वर्ष हुनुभयो।
अनि बुढो मरेको 25 वर्ष भयो।
ए अनि घरमा तपाईँको छोरा छोरी कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
मुद्दा बुढाको घर यो जौबारी, फेरि पनि जौबारी चाहिँ हो।
हो
मेरो पेवा जग्गा चाहिँ पहिले आम्बङ थियो।
अँ अँ
मेरो आमा बाउ चाहिँ उता मराङको होइन, तेर्सुम मराङ
अँ अँ त्यस्तो मराङ।
मराङ। अनि उहाँको दाइजो मलाई खेत दिएको चाहिँ आम्बुङ।
हजुर
अनि त्यहाँ पनि अब खोला छेउ भयो भनेर चाहिँ अनि जितपुरमा फेरि त्यहाँको पैसा उठाएर जितपुर चाहिँ 90 रोपनी चाहिँ कसको भन्दाखेरि बाँसबटेको जमनीको खेत।
अँ अँ अँ
अनि त्यो खेत लिएर अनि त्यतै माइला छोराले, त्यति बेला माइला अब अलिक पढाइ पनि पुगेको थिएन होइन।
बस्नु बहिनी, म आइहाल्छु ल।
हजुर
अनि त्यहाँ त कति गरेर बढाएँ, कति गरेर जेठा चाहिँ अब ऊ माथि मुद्दा घरमा छँदैछ, अझै पनि छ।
हजुर
अनि त्यहाँदेखि अनि उसलाई पढायो अनि गरेँ त अनि ऊ लाउरे भयो। लाउरे बनाएको चाहिँ कहाँको भन्दा कान्छा अब
हजुर। कति भाइ छोरा तपाईँका?
3 भाइ
किन फर्किनु भएको
3 भाइ छोरा,
6वटा छोरी।
पानी?
छोरा छोरी, 3 भाइ छोरा 6वटा छोरी। अनि जस्तो कि तपाईँलाई आज तपाईँका छोराहरूले देख्न सकेनन् अथवा तपाईँका छोराहरूले तपाईँलाई पालेनन् अथवा तपाईँलाई कुटपिट गरे, छोराहरूले के चाहिँ गरे तपाईँहरूलाई र तपाईँ घरबाट घर छोडेर निस्किनुभयो?
सकेन सकेन। अनि सुन्नु त पहिले आम्बुङ थियो होइन, अनि बुढो पनि छ त्यति बेला।
हजुर। अँ
अनि त्यता अब बाबाले खेत किनिदिएको त्यता 7 वर्ष बसेको बुढाबुढी अब छोराछोरी पनि अब बालक भन्दा उतै जान्थ्यो यता आउँथ्यो नि त होइन।
हो
अनि त्यहाँदेखि अनि त्यहाँ के भयो, खोला छेउ भयो।
अँ हो
अनि त्यहाँदेखि बुढालाई रोग लाग्यो। अनि त्यहाँदेखि जितपुर किनेको थियो फेरि, अनि त्यो किन्ने पनि होइन।
अँ
अनि त्यहाँदेखि बाँसबाटे खेत छ त्यहाँ, उसको नबिकेको सत्य कुरा भन्छु म।
हो अँ
अनि त्यहाँदेखि त अनि बाँसबाटे बुढाले के भन्यो भने, ए केटा हो तेरो पैसा के गर्छस्?
अँ हो
अनि त्यहाँदेखि त्यो तल मेरो खेत छ, धान पनि फल्छ, मकै पनि फल्छ, जे पनि फल्छ
अँ। तपाईँको छोराहरूप्रति चाहिँ के चाहिँ गुनासो हो त? तपाईँले के चाहनु भएको छ छोराहरूप्रति? छोराहरूबाट तपाईँले के चाहनु भएको छ?
भने यो बेला।
हजुर
अनि 3 वर्ष भयो जेठाले अब म जेठमा बुढो मऱ्यो होइन।
हजुर हजुर। तपाईँका तीन भाइ छोरा मध्ये तपाईँ कुन चाहिँ छोरासँग बस्नुहुन्थ्यो?
अनि त्यहाँदेखि म सत्य कुरा भन्दैछु।
हजुर।
आमा पहिलेको
यता हेरेर भनिदिनुहोस्।
यता अनि
र सारा नेपालीहरूले हेर्दै हुनुहुन्छ अहिले तपाईँको भिडियो।
आमुङदेखि अनि एक्लै भए बुढो मरेको छैन, रोकिएको छ। अनि त्यहाँदेखि अनि बसन्तपुर के अरे बाँसबटे।
हजुर।
अनि बाँसबटेमा त्यहाँ आउँदाखेरि त्यहाँदेखि के भन्यो भने बाँसबटे बुढो बुढी छ त्यो बेला होइन। अनि त्यो बेला के भन्यो भने
दर्शक दिनहरू यतापट्टि
अनि बुढो मेरो बुढो त उस्तै नि त। अनि उहाँको पैसा त हातमा छ नि त होइन। अनि त्यहाँदेखि त बुढोले के भन्यो भने अनि त्यहाँको हलदार जमदार उहिलेको हुनुहुन्थ्यो नि त।
हजुर।
ए भाइ त्यहाँसम्म चाहिँ त्यहाँ नजानु, मैले जतै खाने जतै खाने, त्यो पैसा के त्यो घर किन्ने के गर्नु, ढुङ्गा टोक्नु माटोक्नु भने मेरै बुढाले भनौँ। अनि त्यो बाँसबारीको जग्गा नबेकेको थियो हो, त्यहाँ हुलेको थियो मलाई 55,000 त मैले तिरेको थियो तल उहिलेको समयमा। अनि त्यहाँ त्यो के भयो भन्दाखेरि अनि बुढो धामी थियो होइन, पहिलेसँगै हुँदाखेरि चाहिँ उसको बाबुआमासँग हुँदा देउता नआएको चाहिँ, अनि त्यति बेला सरस्वती पनि थिएन, बुढो पनि उफ फल्ना ल्याउँछु फल्ना थिएन, मैले खुट्टेको थियो नि त मान्छे चाहिँ अनुहार हेर्दा कोही बेला हेर त्योसँग आउने पनि थिइनँ त्यहाँ होइन। अनि नराम्रो मान्छेले केटी नहेर्दो रहेछ,
कडै हुनुहुँदो रहेछ नि आमा त।
नराम्रो मान्छेले केटी हेर्दैन आमा, हो रहेछ।
हो रहेछ, पक्कै नै हो यो। अनि उसको मेरो जेठाजु काका कता कता राम्रो, उसकै दाजु चाहिँ,
यसले देखेको
हो।
अनि मेरै फुपू ल्याएको एउटै घरको। अनि फुपू माथि भँदैन हुन्छ भने जेठाजु जेठानी यति बेला मरिसक्यो। अनि दाइ जस्तै छ होला भाइ भन्छ, भरे त बेहुला भएर आउँछ त कामी भन्नु हुन त, कामी पनि दमाई पनि मान्छे त एउटै हो नि त होइन।
हो हो।
अनुहार त्यसरी त नहेरेको, तर त्यो पनि केही भएन भएन। अब जे भने अब पञ्चै बाजा लाएर चाहिँ डोलीमा चाहिँ होइन। अनि त्यति बेला जुत्ता थिएन।
त्यति बेला तपाईँहरूको माया प्रेम बसेर विवाह भयो, विवाहमा गठबन्धन बाँधिदिनु भयो तपाईँहरू।
अनि अब केटाले उसले नहेरेको मैले नहेरेको, अब जेठाजु चाहिँ कता कता राम्रो, अनि ऊ पनि राम्रो छ ठानेको, अब दिई पठायो। अनि 9 सालको बिहे चाहिँ 8 सालको जेठाजुको बिहे चाहिँ मेरै फुपू ल्याएको एउटै घरको। अनि ऊ त अब फुपाजु पनि हो फुपू पनि हो होइन।
हो।
अनि दाइ पनि उसको भाइ पनि उयो जस्तो छ होला ठाने, मेरो बाउ पनि त्यही ठाने, आमा पनि त्यही ठाने, केटाकेटी हेर पनि भएन।
11 वर्षमा पो बिहे गर्नुभएछ त, सानै उमेरमा।
अनि त्यहाँदेखि अनि माघी ल्याएपछि त अब उसको 8 सालको 9 सालमा 13 गतेको बिहे मेरो चाहिँ। अनि त्यहाँदेखि अनि भरे त बेहुला भएर आउँछ काम हेर्नु।
आमा बोल्नु।
अनि माइला छोरा मेरो लाउरे, कति पैसा दिएर लगाएको चाहिँ इन्डियाको लाउरे, अनि जेठा साउदीको आरापे, कान्छा कतारको आरापे।
हजुर। इन्डियाको लाउरे।
अहिले किन भन्दाखेरि
तपाईँ कुन चाहिँ छोरासँग बस्नुहुन्थ्यो?
अनि माइला छोरा लाउरे, अनि मेरो आमाको जग्गा बेचेर उहाँको तेर्सोमा के अरे घरमा घर बनायो होइन। अनि जे होस् जेठी बढी मागिरहेको माइली भएर त अब पहिले भने के अरे धोक्रो गर्ने खाल भने पछाडि लाउरे पनि त्यही धोक्रोसँग आएको मेरो माइली बुहारी छँदैछ होइन। अनि त्यहाँदेखि अनि त्यो आमा बेचेर अनि धर्म लगेर घर बनायो माइलाले। अनि यस्तो रोड मुनि बनायो, रोडमाथि उसको जेठा सासू जेठी सासू घर रहेछ। अनि त्यहाँदेखि त्यहाँ राख्यो राख्यो, अनि त्यहाँ राख्दाखेरि मेरो गाई किलैमा बेच्यो, गोरु किलैमा बेच्यो, मङ्सिरको कुरा, धान खेत खेतै बेच्यो छोरा माइला छोराले है। अनि पर खेत खेतै बेच्यो। अनि ए मेरो लाउरे छोरा भने मैले अब आफ्नै बच्चाले त्यो गर्छ भन्ने थाहा थिएन नि त होइन। अनि त्यहाँदेखि
तपाईँको छोराले चाहिँ के गरे वास्तवमा तपाईँलाई?
अन्त म भन्दैछु पहिले आम्मङ छु मेरो त्यो खेत।
हाम्मङ छ।
अनि त्यहाँ पनि अनि त्यहाँदेखि त्यहाँ हुँदा हुँदै हुँदा हुँदै अनि त्यहाँदेखि अनि खोला छेउ पऱ्यो। अनि खोला छेउमा चाहिँ अब अरूको खेत वरिपरि चाहिँ आफ्नै खोला छेउमा छ। अनि त्यहाँ मन परेन मलाई पनि नि। अनि त्यहाँ पनि एउटा याक्सा बनाएर बसेको नि त। अनि त्यति बेला बुढो थियो, अनि धामी थियो, खोला वारिपारि ढ्याङ ठगेर नि बच्चिहाल्यो, मर्ने कुरा गर्नुपर्छ।
माया बसिरहेछ बुवासँग, गाढा माया बसिरहेछ आमाको होइन?
अनि केटा पनि हेरेको पनि होइन, भरे त कामी जस्तो रहेछ, कामी भने राम्रो छु। उसको मेरो उसले पनि फुपा चाहिँ एउटै घरको होइन। अनि दाइ जस्तो भाइ पनि त्यस्तै छ, पछि बेहुला भएर त्यो यस्तो लामो छ जान्न पनि मैले भने 9 सालको बिहे होइन। अब म त्यति बेला 90 सालको चाहिँ कति हुँदै थियो मलाई के थाहा।
92 वर्षको हुनुभयो अहिले तपाईँ।
अनि त्यहाँदेखि अनि घरमा त सँगै मतमसिंहमा ठाडो घर छँदैछ अझै पनि होइन।
हो।
अनि मेरो सासू चाहिँ कमिन जस्तो, जस्तो आमा त्यस्तै छोरा सिधो रहेछ है। ससुरा चाहिँ भने के पो भन्नु आउँदैन म त, महेन्द्र त्रिभुवनी महेन्द्र भने उसको
त्रिभुवन महेन्द्र राजा।
राजादेखि पनि सबैको अध्यक्ष सदस्य पनि त्यो अध्यक्ष छुटेको थिएन, सबै कुरा बुझाउने उही थियो मेरो ससुरा होइन।
हो।
जति भएको गाउँघरको जेको त्यहाँ आउँथ्यो अनि होला तानी भने। अनि मेरो बुढा चाहिँ माथि गोठ आजकल मेरो छोरा बसेको पनि त्यहाँ गोठ छ होइन, गोठ थियो। अनि त्यहाँ त अनि अब ऊ बेला त जहाँसुकै बस्ने पाएको थियो, जेसुकै गर्थ्यो। रातभरि चाहिँ दिनभरि चाहिँ मेलो गएर आयो, रातभरि चाहिँ सासू चाहिँ यति यति मकै पिउन राखेको छ, जाँतोमा वरिपरि आँखा निदाउनु पाएको छैन। त्यति बेला अब बुहारी भएर सुत्नु मिलेन। अनि जे पनि गरेँ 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 9 सालदेखिको 15 सालमा चाहिँ छुटेको है। अनि कान्छी देउराले बिहे गरेर चाहिँ उसकै फुपूको छोरी खोलावारीपट्टि नि भुसुनेको चाहिँ उसकै फुपूको छोरी है। अनि त्यहाँदेखि कान्छा देउरा म चाहिँ खेताला गएको थियौँ माथि फोक्टेमा। अनि बेलुका घर झऱ्यौँ होइन।
हो।
अनि मेरो कान्छी नन्दा चाहिँ ऊ बस्यो नि प्ल्याट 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 सरसरी भ्याउँदै त्यहीँ बसेको छ। अनि 8 सालको मेरो, ए 9 सालको मेरो, 10 सालको कान्छी नन्दाको बिहे चाहिँ। अनि त्यहाँदेखि अनि मेरो त अब बुढो पनि खुट्टेकै, सासू पनि खुट्टेकै, ससुराले मात्रै राम्रो गरेको थियो। अनि उता उहाँ गएर चाहिँ अनि के भनेछ अरे भने नि 10 सालको बिहे कान्छी नन्दाको होइन, म नि बिर्सिन्छु, बिर्सिनु पाइन्छ नि होइन।
पाइन्छ।
अनि त्यहाँदेखि बिहे गरेर डोलीमा हालेर लगो। अनि त्यहाँदेखि डोलीमा हालेर लगो। अनि त्यहाँदेखि दुरान आयो, दुरानदेखि फर्केर गयो। अनि त्यहाँ उसको सासू र त्यो बादुरे बुढाबुढी धामी थियो अरे नि त उहिले होइन, थियो पनि आउँथ्यो पनि। अन्त तेरो बिहे गरिनु कसले बग्छ चलिजा भनेर सासूले पनि भनेर ससुराले पनि भन्यो अरे। अनि छुटेर बसेको रे। 10 सालको बिहे छुट अब
अनि सुन्नु न, आज उहाँसँग चाहिँ कसरी भेट भयो?
म त्यहाँ आउँदै थिएँ,
कहाँ हिँड्नु भएको थियो तपाईँ आज?
म जमानी घर
जमानीको घर? जमानीको घर भनेको चाहिँ के हो?
अझ केही पनि होइन, त्यसमा केही पनि छैन। अनि के भन्दाखेरि
छोराछोरी चाहिँ कतिजना अरे आमा?
3वटा छोरा 6वटा छोरी, 9जना।
9 जना? अनि जम्मै छँदैछन् कि?
खोइ मऱ्यो भनेको सुनेको छैन। कान्छी छोरी मगरसँग छ उ त्यो सेपेनमा, त्यो पनि भेट छैन। अनि किन अहिले मगर भयो भने जो भयो भने अनि ज्वाइँले सोध्दैन होइन।
खोज्दैनन् तपाईँलाई?
अनि मेरो भत्ता खोजेको 4 वर्ष भएको, 4-5 वर्ष भएकै थिएन। अनि त्यही मगर ज्वाइँले माथि के पऱ्यो हौ अध्यक्षको नाउँमाथि तेलोकमा
यता के पो के भन्छ जगत कार्की।
औ जगत कार्की। अनि हो त्यहाँ लगेर चाहिँ यो आमाको यसरी भत्ता यसरी हराएको छ भन्ने उसले बनाइदिएको चाहिँ मगर ज्वाइँले बनाइदिएको थिएँ।
ए अनि अहिले चाहिँ खोज्दैनन्? आमा कहाँ छ के छ भनेर खोज्दैनन्?
अनि कान्छी छोरी भेटै छैन, कान्छी छोरी भेटै छैन। अनि त्यहाँदेखि त पहिले पनि अर्कोसँग गएको, म सत्य कुरा भन्छु, कान्छी छोरी हात्ती खर्क गोम्जेन भनेको तामाङ, त्यसको दोहोरा ब्याएको, त्यो नातिहरूले त 17 वर्ष 21 वर्षको भयो होला।
ए
अनि फेरि त्यो मगरसँग जा भनेको थिएँ त, त्यो मगरसँग आफूलाई भनेको त होइन नि त,
अहिले तपाईँको छोराछोरीले तपाईँलाई हेरेका छन् कि छैनन्?
कुनैले हेरेन।
के गर्छन् घरमा तपाईँलाई? तपाईँ घरमा बस्दाखेरि तपाईँलाई के हुन्छ? त्यहाँ उहाँहरूले कुट्नुहुन्छ पिट्नुहुन्छ पनि भन्नुहुन्थ्यो नि योभन्दा अगाडि तपाईँ।
जेठा छोराले। अनि त्यहाँदेखि कान्छाले, अब कान्छा अब सानो छोराको माया हुन्छ होइन। अनि त्यहाँदेखि खुसीले ल्यायो जे भने बिहे चाहिँ बेसरी गरिदिएको चाहिँ मैले हो। अनि बिहे गरिदिएपछि पछाडि चाहिँ अनि उसो ससुराले आएर मूर्तिढुङ्गा है, अनि त्यहाँ बस्यो। अनि त्यहाँदेखि त अनि के गर्यो भने कान्छा छोराले नि अब यहाँ थियो नि त, सत्य कुरा भन्छ, यी साँच्ची ऊ साँच्ची छ
सुन टन्नै थियो?
हो।
कति थियो सुन?
3 तलाको यहाँ, आसानीको कानडुङ्ग्री, 1 तोला यहाँ, 3 तोला यहाँ थियो, 8.5 तोला 7 तोला
अँ अँ अनि त्यो चाहिँ कुन छोरालाई दिनुभयो कि छोरीलाई?
दिएको पनि छैन।
अनि कहाँ छ त त्यो?
कुन छोराले खाइदिए कि बेचेर तपाईँ आफैले दिनुभयो कि के भयो आमा?
सत्य कुरा यो साँच्ची छ, ऊ साँच्ची छ। अनि त्यहाँदेखि कान्छा छोराले पाल्छु भनेर लगो मलाई मूर्तिढुङ्गा देउरालीमा, म ढाँट्नु जान्दिनँ। अनि त्यहाँदेखि मङ्सिरमा लगो होइन, अनि मङ्सिरमा लगो। अनि त्यहाँदेखि मङ्सिर पुस माघ फागुन भयो। अनि त्यहाँदेखि त के गर्यो कान्छा छोराले भने अब विदेश गयो कि कहाँ गयो कि कहाँ गयो मलाई के थाहा। अनि त्यहाँदेखि अनि म त बिहानै उठेर यस्तै नि यतापट्टि घर यस्तो उठेर बसेँ नि त, उठेर बसिरहेको छु।
हो हो।
अन्त कान्छा छोराले त यहाँको पनि तान्यो लत्ताले हानेर, यहाँको पनि तान्यो लत्ताले हानेर, यहाँ पनि। अनि मलाई किन कुट्छ त कान्छा, तेरो के खाइदियो, के खाएको थिएँ, अनि के गरेर मलाई कुट्छस् भन्यो नि त। अनि त्यो त्यहाँ लाउने हो, मेरो ऋण कति छ त्यहाँ लाउने। अनि त्यो ऋण मलाई थाहा छैन, तैँले दिएको नि त होइन नि त। अनि मलाई कुट्ने काम त खोज्ने काम त के छ, यो म त लगाइराख्ने हो, तेरो ऋण तिर जेसुकै गर, मलाई नकुट, त्यो नखोस् न, आजकल देख्छ नि त्यसको काम कति राम्रो राख्छ भने के अरे के अरे भने झन् साह्रो कुटो, झन् साह्रो।
ओहो। अनि तपाईँ हिँड्नुभएको?
सबै कान्छाले लगेको रहेछ नि होइन?
7.5 तोला सुन, अनि
दर्शकवृन्द, यतिखेर आमा साह्रै नै भावुक भइराख्नु भएको छ र उहाँले छोराप्रति एकदमै गुनासो गरिराख्नु भएको छ
7.5 तोला सुन। अनि त्यहाँदेखि मङ्सिरमा त्यो फागुनको
अँ
र हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण पनि गरेका छौँ। यति बेला आमा निकै नै भावुक हुँदै हुनुहुन्छ, उहाँ रोइराख्नु भएको छ।
अनि त्यो सुन दियोस् भन्ने छ कि खाओस् भन्ने छ त?
अनि
अँ
त्यहाँदेखि त म भन्दैछु नि त। अनि कान्छी बुहारी घरमै छ, अनि कान्छा त्यो खोसेपछि कता गयो मलाई केही थाहा होइन। अनि त्यहाँदेखि मङ्सिरमा खोसेको, अनि फागुनको दिनमा अनि कान्छी बुहारीले म सिद्ध पुगेर आउँछु आमा भन्यो नि त। अनि दिन्छ होला दिन्छ होला दिन्छ होला, म त बसिरहेको छु नि त होइन, सर यहाँ गयो त्यहाँ गयो भने भन्दैन। अनि त्यहाँदेखि दिन्छ होला भन्दैछु। अनि त्यहाँदेखि जेठाले धनकुटा बोलायो, छँदैछ जेठा होइन। अनि धनकुटा बोलायो। अनि कान्छी बुहारी ए म त बिर्सिन्छु। अनि कान्छा भन्छ कान्छी भन्छ, माइलो बुहारी माइला छोरा माइलो बुहारी छ। अनि त्यहाँदेखि अनि लाउरे छोराले पैसा लगेको चाहिँ।
ओहो।
अनि त्यहाँदेखि माथि घरैबाट है। अनि त्यहाँदेखि अन्त मङ्सिरमा पुर्यायो, मङ्सिरमा भन्नु बिर्सेँ म त।
यो बुलाकिनकै कान्छालाई दिनु लगेर।
अनि त्यहाँदेखि
अनि जानुपर्छ तल माया घरतिर ल।
मेरो सबै थोक लाने जाने नभए जान्दिनँ, दिन्छ जसले दिन्छ, जसले खान्छ त्यसले खान्छ होइन भाइ, नदिएर भयो त कि मारिहाल्छ कि दिन्छ त, मलाई किन कुर्छ त होइन भाइ।
अब दिँदैन नि त नि,
तपाईँलाई तपाईँको छोराहरूबाट तपाईँ धेरै नै पीडित हुनुहुन्छ।
अब कहाँबाट दिने?
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको उखान तपाईँहरूकै भाषाबाट
हो र
यहाँ झोला धोक्रो यही हो,
बोल्दैछु होइन। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तै आज आमाले यो धोक्रा पनि बोकेर आउनु भइरहेछ र उहाँको छोरा को हुनुहुन्छ तपाईँ
सम्हालिदिनु आमा,
उहाँको सम्पत्ति तपाईँहरूले खाने मात्रै होइन, उहाँलाई पनि समेट्नुहोस् र उहाँलाई स्याहार साकार के गर्ने हो बाँचुन्जेल तपाईँहरूले गर्नुहोस्। उहाँले भन्दै हुनुहुन्छ, उहाँ त वृद्ध आश्रम जान्छु भन्ने जस्तो कुरा पनि गर्दै हुनुहुन्छ र तपाईँहरूले जति पनि सम्पत्तिहरू तपाईँहरूले
सबै छोरालाई जाँदिनँ,
सबै थोक चाहिँ चाहियो।
खानुभएको छ,
मेरो सबै सबै चाहिएकै छ।
उहाँले भन्दै हुनुहुन्छ, उहाँको जति पनि गरगहना थियो उहाँले त्यो माग्दै हुनुहुन्छ तपाईँहरूबाट र तपाईँहरूलाई भोलि श्राप लाग्नेछ। यो दुनियाँले देखिरहेको छ र तपाईँहरू यो दुनियाँ विचित्र नहुनुहोस्, किनभने मेरा पनि आमा हुनुहुन्छ, मेरो पनि दिदी बहिनी छ, मेरो पनि बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, त्यस्तै तपाईँको नि आमा हुनुहुन्छ र उहाँको आशीर्वाद थाप्न निकै नै कठिन पर्छ। भोलिको दिनमा उहाँ नै रहनु भएन भने तपाईँहरूले कसलाई आमा भन्नुहुन्छ? र उहाँ निकै नै भावुक हुनुभइरहेछ र उहाँ यहाँको स्थानीय दिदीसँग पनि म कुराकानी गर्छु, उहाँले के भन्नुहुँदो रहेछ। दिदी स्वागत छ।
स्वागत छ हौ भाइ, नमस्ते।
अनि तपाईँसँग दिदी आउनुभयो, उहाँ आमा आउनुभयो, उहाँ आमा आइसकेपछि तपाईँसँग राखेका उहाँले राखेका प्रस्तावहरू चाहिँ के के छन् त?
हजुर आमा, आमा त अब म वृद्ध भत्ता लिन हिँडेको, बसन्तपुरमा दिन्छ भन्दै हुनुहुन्छ। आमा धर्मदेवीको हो, बसन्तपुरमा दिँदैन। तपाईँको छोरा बुहारीहरू छोरीहरू कोही छैन, उनीहरूलाई कसैलाई लिएर जानु न भन्ने कुराले मैले एकछिन यहाँ राखेको।
तर उहाँ चाहिँ फेरि वृद्ध आश्रम पनि जान्छु र उहाँहरूले जति सम्पत्ति दिनुहुन्छ।
होइन, मैले चाहिँ छोरा छोरी कोही कसैले हेरेन भने वृद्धाश्रम छ, त्यहाँनिर हेर्छ, त्यहाँ जानु तपाईँ, सम्पत्ति सबै छोरा बुहारीलाई नै दिनु, आखिरी मरेर जाँदा पनि लगिँदैन, तपाईँलाई बाँचुन्जेल सुखले खान पाउनुहुन्छ, बस्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ मेरो। छोरा बुहारी कसैले नहेर्दाखेरि वृद्धाश्रममा जानु भन्ने कुरा मेरो चाहिँ हो।
हामी यहाँ आइसकेपछि तपाईँहरूले पनि उहाँ आमाले नि एउटा प्रस्ताव राखेको हुनाले गर्दाखेरि तपाईँसँगै भएको कारणले तपाईँ समाजमा सेवा पनि गर्नुहुन्छ अरे, होइन?
त्यही भएर आमालाई, वृद्ध अवस्थाको आमालाई यसरी एक्लै हिँडेको मनले मानेन, त्यही भएर कोही आफन्त छन् भने जिम्मा लगाइदियो भने।
तपाईँ निकै भावुकै हुनुभयो।
बाबुकै भयो नि हौ, 92 वर्षको अरे आमा, अनि एक्लै कहाँ पठाउनु त यस्तो मान्छेलाई, साथ लागेरै जानुपर्ने भइरहेको छ वृद्ध भत्ता लिनको लागि।
उहाँ धर्मदेवीको र यो तेह्रथुम बसन्तपुरमा चाहिँ उहाँ।
हजुर, तेह्रथुमको बसन्तपुर हिँडेको भन्दै हुनुहुन्छ क्या, तर पाउने त उहाँले धर्मदेवीमै हो, उहाँको वृद्ध भत्ता पाउने।
हजुर।
कसरी लिँदै हुनुहुन्थ्यो यहाँभन्दा अगाडि, को मार्फत लिँदै हुनुहुन्थ्यो त्यो पनि मलाई जानकारी त छैन, र पनि दिलाइदिनु पर्यो। अब आमालाई दुई मुठी प्राण नजाउन्जेल चाहिँ सुखले दुई गाँस भात पानी खान पाउनु भन्ने मेरो धारणा।
आमा अहिले निकै नै भावुक हुनु भइराखेको छ र आमा संसारकी आमा र संसार यत्रो देखाउने आमालाई नै
सन्तानहरू 9 जना छन् भन्दै हुनुहुन्छ, कोही न कोही सन्तानसँग भेट गराइदिन पाए सम्हाल्नुहुन्थ्यो कि भन्ने पनि आशा हो होइन।
भरिसक्दो दर्शकबिन, उहाँका सम्पूर्ण छोरा छोरीले हेरुन्, समेटे राम्रो र उहाँ वृद्धाश्रम जानुभन्दा पनि तपाईँहरूले समेटेर तपाईँहरूले हेरेदेखि राम्रो भन्दै हुनुहुन्छ।
समेटे राम्रो वृद्धाश्रम जानु अगाडि यो उमेरमा।
यो उमेर अब उहाँको उमेर त 92 वर्षको भइसक्यो र यहाँ दिदीले नै भनेअनुसार तपाईँहरूले सक्दोभन्दा सक्दो उहाँको भिडियो उहाँका छोरा छोरी नाति नातिना माझ पुर्याइदिनुहोस् र उहाँ अहिले यो तिनजुरेमा हुनुहुन्छ र लास्टमा हामी जाँदा जाँदै आमालाई केही कुराहरू सोध्नेछौँ। आमा, अरू केही छ?
नि।
अरू केही छ भन्नु त?
अनि अर्को कुरा के होइन, म सत्य कुरा भन्छु, ढाडी कुरा छैन। अघि पनि भने होला, तर तस्य कुरा गर्दैन भन्ने। अनि त्यहाँदेखि अनि माइला छोरा लाउरेले अनि त्यत्रो अब खेत खेत धान बेच्यो, किलो किलो वस्तु बेच्यो, अनि जग्गाको पैसा उसले लगेको। अनि त्यहाँदेखि म पाल्छु भनेर लगेको त्यो माइलाले हो। अनि त्यहाँदेखि त मङ्सिर 2 गते पुर्यायो। अनि मङ्सिर पुस माघ अनि यस्तो रोडमाथि मुनि बनायो, रोडमाथि
पालै पालो पाल्छु भन्दै लैजाँदै तपाईँका गरगहनाहरू सबै खाने, तपाईँलाई कुटे छोराहरूले।
सबै खाँदै कुट्ने, सबै कुट्ने। अनि त्यहाँदेखि जेठा बोलाएको रहेछ धनकुटामा होइन, यी अब उतै मदन सिंहको होइन।
हो हो।
अनि त्यहाँदेखि धनकुटामा बोलाएको रहेछ, जेठी बुहारी दिन गएको, तल धनदेखि माइली पनि आएको, अनि त्यो मतिर कान्छी बुहारी कान्छो पनि गएको। अनि त्यहाँदेखि त जेठा सरले के भन्यो भने, जे भए पनि मेरो आमा हो, यो दुईवटा बुहारी, दुई भाइ पनि छ, दुईवटा बुहारी पनि छ, यसले किन दिँदैन? मैले यहाँ मेरो जति तिमीहरूले एक्ला दिएको होइन, एक पैसा दिएको होइन, मेरो माइतीले दिएको भए पनि तेरै हो, तेरो पनि तेरै हो, मैले किन कुटी कुटी खोज्छ भने चाहिँ मैले धनकुटा जिल्लैमा गएर छोराले त्यहाँ पुऱ्यायो, त्यहाँ गएर भने नि त।
हो।
अनि यहाँ छ भन्नु होइन आमा, भाइले भोलि फेरि दिइहाल्छ नि, एक दिन पर्खिनु त भ्याइयो नि त। त्यसको लागि म छु भने जेठाले सैलाईले ल्याएको चाहिँ जेठाले 3 वर्ष साढे हुँदैछ। अनि त्यहाँदेखि के गर्यो भने एक महिनासम्म राम्रो गर्यो होइन, यो मदन सिंहमा जेठा छोराले हो कि, अनि राम्रो गर्यो। म त अब असो त होइन, त्यो बाख्रा हेर्छु, सुँगुरले त्यो चारो हालिदिन्छु, चारो पकाइदिन्छु, अर्को मैले के गर्नु होइन। अनि त्यो बस्दा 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 अनि त्यहाँनिर बुहारीले के भन्नु थाल्यो भने नि, अनि सुँगुरले झार त्यो बारीतिर टिपेर ल्याउँछु नि त होइन, त्यो मेरो बारीमा नहिँड, मेरो बारीमा नहिँड भन्छ त।
ए बहिनी एकछिन नबोल्नु न।
अनि त्यो मेरो बारीमा नहिँड, अनि मैले सुँगुरको झार हाल्नु नहुने हुँदैन तेरो बारीको भनेर जेठी बुवाले भनेर चाहिँ है। अनि त्यहाँदेखि पछाडि त एक महिनादेखि पछाडि अनि जेठाले त के भन्यो, तेरो छोरालाई के भन्दैछु भन्दै चप्पो समाउँदै लात्ता ल्याउने, चप्पो समाउँदै जेठाले कत्रा खेप कुटेको त्यहाँदेखि 3 वर्ष साह्रै हुँदैछ। अनि त्यहाँदेखि अनि म कहाँ जानु त? अनि त्यो बस्दै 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 अझै त्यहीँ नै छु भनौँ न होइन। अनि यता त्यता अध्यक्ष सदरले यस्तो गऱ्यो भनौँ भन्छु नि त होइन। अब अध्यक्ष को भन्दाखेरि जगत कार्की रहेछ तेलुको। अनि यस्तो गऱ्यो भने अनि त्यो पहिलेको चाहिँ कान्छाले त्यो सबै लट्टिपट्टि खसेको छ, सुन सबै त्यो बत्ता कान खसेको सत्य कुरा।
ओहो।
अनि जगत कार्कीले बनाइदिएको छु। अनि जेठाले के अरे तेरो पहिले जगत कार्कीले किन भन्ने भने जेठाले लात्ता लाने यति बेला 3 वर्ष धेरै खेदे खेदे। अनि त्यहाँदेखि त्यो भेला आउँदाखेरि के भन्यो, अनि मैले त धनकुटा जिल्लामा यहाँ थोपार तिमीले एक लाल दिएको होइन, एक पैसा दिएको पनि होइन, त्यो मेरो जति मेरो माइतीले दिएको हो नि, माइतीले दियो भने तेरै हो, च्यानमा पनि तिमीहरूको हो।
ओहो।
अनि जेठाले के भन्यो, अनि म निकालिहाल्छु आमा, निकालिहाल्छु जाउँ न माथि भने एक महिना पछाडि त तेरो छोरालाई खोजी भने जेठाले 2100 कुटेको छ। अनि यसको नातिनी अस्ति दिन पनि यी बुलाकी खोसेर कुटेको छ नातिनी ज्वाइँले, हिजो अस्तिको कुरा पनि। अनि पहिले कुट्यो के भन्यो भने नि, अनि पहिले चाहिँ मेरो धनी पूर्जा नागरिकता भत्ताको च्याक चाहिँ म सत्य छोड्दिनँ, पदम स्याङ्जानसँग छ, तपाईँ पनि चिनेको होला नि त मुडेको। अनि त्यहाँदेखि जगत कार्कीले चाहिँ अब जे भने अध्यक्षले बनाइदियो नि त होइन। अनि कति त्यो वृद्ध भत्तादेखि वृद्धै भत्तादेखि वृद्ध भत्तामा लगाएको, त्यही पनि एक सालको चाहिँ त्यो मुडेमा, अनि अर्को साल चाहिँ अनि त्यो च्याक चाहिँ उहीँ नै छ, अझै पनि उहीँ नै छ। अनि त्यहाँदेखि पहिलेको चाहिँ दियो, पछाडिको राख्यो। अनि मलाई बडामा मैले चाहिँ म ऋण चलाउन पाउँछु नि त, तिम्रो छँदैछ, म फेरि अर्को खेप आउँदा दिन्छु भनौँ। अनि त्यो च्याक पनि उहीसँगै छ। अनि त्यहाँदेखि पछाडिको पनि दियो। अनि त्यो मेरो च्याक पनि लान्छु नानी, त्यो मेरो पहिलेको पनि दिएन, तैँले बनाएको मैले बनाइदिएको भनेर चप्पै समाएर अनि मैले डम्मै लगाएर यहाँ बुढी चाहिँ यहाँ लात्ता लाने, बुढाले यहाँ लात्ता लाने, त्यो दिएकै छैन अझै पनि। अनि मैले गर्नु के थिएँ,
अनि प्रहरीहरूसँग जानु भएन? प्रहरीसँग?
अनि एकछिन अनि प्रहरी कहाँ गएँ।
प्रहरीले के भन्यो?
अनि प्रहरीले चाहिँ के भन्यो भने पदम स्याङ्जाको घरसम्म जाउँ त सर भने नि त, होइन हामीले चिनेको छौँ किन जानु, म ए चिनेको छौँ हामी के जानु भनौँ,
प्रहरीले काम गरेन तपाईँको?
गरेन गरेन गरेन। अनि उनीहरू फोनबाट पुग्छ, मलाई के थाहा होइन। अनि ओह्राउन अनि जोडी केटी आयो होइन। अनि यो बोजूले कुट्यो भने कहिले कुट्यो कहिले कुट्यो, म चाहिँ नि गर्थ्यौ अझै नि मर्छु भन्यो। निमोटी हाल्न निमोट चिमोट उठे। अब यस्तोमा घर छ, यस्तोमा अब खाऊ यस्तो छ नि त, यस्तो हो त्यहाँ हाल्न त भने बेलाउँदिनँ बेलाउने तेरो हात कसले समात्छ भने। अनि त्यो परे केटीहरूले सुनिरहेको छ है। अनि त्यहाँदेखि मेरो भत्ता चाहिँ किन हरायो त भन्दाखेरि अनि त्यहाँदेखि उहीँ त्यो च्याक लग्यो नि त होइन, ब्याङ्कमा हो, ब्याङ्क हो के हो म जान्दिनँ।
चेक ब्याङ्कमा लैजाने।
अनि हो त्यो च्याक लगेर अनि पहिलेको दियो, अनि पछाडिको राख्यो, अनि पछाडिको चाहिँ पोहोरको समयको चाहिँ यति बेला कति हुँदैछ म जान्दिनँ है। अनि पोहोरको पनि दियो, त्यो च्याक चाहिँ मैले दिएको छैन। अनि पदम स्याङ्जानले अब आइज त तँलाई नम्बरै छोड्दिनँ, तेरो छोराले चाहिँ नदे भनेको त दिन्न भनेर उफ्रेको छ।
पदम स्याङतन भनेको चाहिँ के हो?
त्यहाँको भत्ता मेरो ब्याङ्कको पैसा दिने पट्टा राख्ने चाहिँ उहीँको चाहिँ है।
ए
अनि पदम स्याङ्जान घर यस्तोमा छ होइन, अनि ब्याङ्क ऊ त्यस्तोमा छ। अनि के भने भयो नि त नापी गर्छ भनेर होइन।
गाडी आयो, रोक्नु ल। हो हो हो।
अनि किनेको चाहिँ मैले हो, अनि पैसा गर्ने त्यो जिम्मेदारको हातमा गरिदिएको हो। अनि त्यहाँदेखि हेर्नु त, अनि त्यहाँदेखि घरमा अब त्यति बेला मेरै घर अब खर्के छाना भने यस्तो बरान्डामा च्यादर थियो नि त। अनि त्यहाँदेखि अनि रक्सी पारे एक बान, अनि भाले काटेँ, अनि बेलुका मासु भात सबै दिएर अनि त्यहाँदेखि मैले तिरेर राखेको थियो। अनि त्यहाँदेखि यति बेला चाहिँ के भने, अनि छोराले चाहिँ के भन्दैछ, अनि त म भन्दैछु अनि तेरो छोरा कता छ त्यहीँ जा भनेर मलाई ज्वाइँले कुटेको, छोराले कुटेको 21 खेप भयो, ज्वाइँले कुटेको अस्ति मेरो यहाँको पनि खोस्यो, अनि मेरो भत्ताको च्याक पनि खोस्यो, ए भत्ताको च्याक छँदैछ। अनि म त बिर्सिन्छु। अनि त्यो पदमले मैले बनाएर दिएकै छैन, पदम स्याङ्जाले भनेको चाहिँ त्यो भत्ता बाँड्ने ठाउँको चाहिँ हो।
अनि भत्ताको पैसा 12,000 थियो अस्तिको चाहिँ है।
हजुर।
अनि अब बाटोमा खाँदै खाँदै लाँदाखेरि अब अलिकति जति थियो नि त, अनि यस्तैमा भाँदेको छु, यस्तैमा भाँदेको छु नि त, यही हो। अनि त्यहाँ चाहिँ नातिनी ज्वाइँले त ए भत्तिनी के भन यसरी मेरो घरमा, अब मेरै घर,
यो राख्नु अहिले हराउँछ,
अनि के छ र मेरो केही पनि छैन, अनि केही पनि छैन छैन भने त
केही छैन। ए पैसा खस्छ यहाँ, पैसा छ,
यो पनि बाटो हिँड्ने खर्च खायो भनेर दिएको थिएँ, फेरि म त बिर्सिहाल्छु।
जतन गरेर राख्नुहोस्।
अनि यो फोन नम्बर हेरिदिनु यहाँ, म जान्दिनँ, अरू त केही पनि छैन मेरो यहाँ। अनि नातिले कुट्ने, नातिनी ज्वाइँले कुट्ने, छोराले कुट्ने चाहिँ के हो त?
दर्शकवृन्द, यति बेला आमा निकै नै भावुक हुनुभएको छ र उहाँ धेरै छोराछोरीप्रति एकदमै रुनु पनि भएको छ। र हामी अब कार्यक्रमको अन्तमा नै छौँ। अन्तमा अब के भन्न चाहन्छु भने उहाँको छोराछोरीहरूले सम्पूर्णले उहाँको छोराछोरी, नातिनी, ज्वाइँ, यता उहाँको नाति, छोराहरू, छोरीहरू सम्पूर्णले हेरिदिनुहोस् र उहाँलाई जति सक्दो तपाईँहरूले लगेर पाल्नुहोस्। भोलिको दिनमा सबै आमाहरू पनि यस्तै नहुन् र तपाईँहरूलाई जसरी जन्माउनु भयो, तपाईँहरूलाई जसरी कष्टले हुर्काउनु भयो, उहाँलाई त्यसरी नै दया माया गर्नुहोस्। र यति बेला हामी अन्तिममा छौँ भन्दै अन्तिममा छौँ। आमाले यहाँ के थैली खोल्दै हुनुहुन्छ, देखाउनुहोस् भाइ। के को थैली देखाउनु भयो आमाले? के देखाउनु भयो?
यो फोन नम्बर हेर्ने के रहेछ म जान्दिनँ।
Phone number यहाँ हेर्नुहोस् दर्शकबिन, यति बेला आमाले जे दिनुभएको थियो त्यो तपाईँहरूलाई हामीले देखाउँदैछौँ। यो फोन नम्बर भन्नुभएको छ, यो नागरिकताको फोटोकपी देख्न सक्नुहुन्छ। यति मात्र छ टुक्रो एउटा र एउटा यो छ र कागजमा फोन नम्बर चाहिँ छैन, देखिनौँ हामीले। यो सियोहरूको के के छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतिका कागजपत्रहरू छन् र यो धेरै नहेरौँ। र आमा एकदमै भावुक हुनुहुन्छ र
अनि नागरिक हो यो के चाहिँ अरे अहिले तपाईँले, अनि त्यसले भत्ता पाउँछ कि पाउँदैन त?
यो कागज हो, यसले पाउँदैन आमा, यो आधी मात्र छ।
ऊ जसले खोइ त्यही जान्दछ अब होइन। अब पाउँदैन पाउँदैन भने अनि त अहिले यहाँ बहिनीले त्यो भन्नुहुन्छ अब कहाँ जानु कहाँ जानु, त्यो मेरो सबै त्यो जसले खान्छ त्यसले पाउँछ, उनी पनि जाने होइन।
हो
कुटै खाएर म कुकुर होइन नि त नि। अर्थ भने जेठा छोरा झेके नि मन्डा झेके नि त्यति हो
हस् हस् आमा, हस् हस्।
पक्कै नै।
अब हामी बिदा हौँ है,
अनि कहिले निकालिदिने त?
हामी अवश्य प्रयास गर्छौँ है।
यो भिडियो चाहिँ कहिले निकाल्ने होइन आमा?
अनि कहिले निकालिदिने छोरा चाहिँ?
ल ल हस्।
त्यो कहिलेसम्म चाहिँ
अब भोलि पर्सिसम्ममा उहाँले भिडियो हेरिसकेपछि उहाँ स्वयं आउनुहुन्छ।
पक्कै हो? आज दिन गयो भनौँ, भोलि पर्सि कस्तै निकालिदिने सर ल।
हस् हस्
मेरो जेठा छोरा मणिराज चाहिँ है,
हस्। जेठा छोराको नाम मणिराज
मणिराज बुहारी शोभामाया हो हो।
शोभामाया।
अनि नातिनी तामाङ मोक्तान मेरो छोरा जेठा, अनि बुहारी शोभामाया, अनि नातिनी ज्वाइँले सबै खोसेको छ अस्तिको दिन राति नातिनी ज्वाइँ, त्यसकै मेरो नातिनी ज्वाइँ हो, त्यसले मैले कुटी कुटी मेरो कथ्याउला छ ऊ त नातिनी ज्वाइँ पनि आओस्, उसको छोरी ज्वाइँ मेरो बुहारी छोरा छोरीले चाहिँ तुरुन्तै यहाँ झिकाउनै पर्यो।
मणिराज के तामाङ मक्तान। हस् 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 आमा,
त्यो पनि नमस्ते ल।
हस् हस् आमा, हस्।